ओके, आज हामी विशेष गरिकन विश्वास, त्यसपछि लक्ष्य भयो अनि समय हो, तिनवटा विषयलाई हेर्नेछौँ। तर यो तिनवटामा दुईटा विषय चाहिँ आफै आउँछ, विश्वास र लक्ष्यको कुरो। समयलाई चाहिँ हामी हेर्नेछौँ। तपाईँ र मसँग बराबर भएको कुरा, तर हामीलाई कहिले नपुग्ने कुरा चाहिँ समय हो है। र समयको बारेमा भन्नुपर्दा, बोल्नुपर्दा अनि बुझ्नुपर्दा चाहिँ सबैसँग बराबर छ समय चाहिँ, कसैलाई थोरै कसैलाई धेरै भन्ने कुरा छैन। र आज त्यही विषयमा हामी हेर्नेछौँ। कहिले हामीसँग पर्याप्त समय हुन्छ, कहिले चाहिँ हामीलाई समयले पुग्दै पुग्दैन। हामी त्यही विषयलाई हेर्नेछौँ आज। उत्पत्ति 37:5, 41:41 देखि 44सम्म। मैले उत्पत्तिको पुस्तकबाट प्रचार गर्छु भनेको थिएँ। मैले धेरै विचार गरेँ, अलिकति प्रार्थना गरेँ। उत्पत्तिमा थुप्रै विषयहरू छ, थुप्रै खण्डहरू छ, थुप्रै राम्रा कुराहरू छन्, चाखलाग्दा कुरा छन्, रोचक कुराहरू छन्। त्यसमध्येमा चाहिँ कुन चाहिँबाट बोलौँ भनेर मलाई एकचोटि धेरै म विचार गरेँ। अनि त्यसपछि मैले यो खण्डलाई चाहिँ उत्पत्तिबाट तपाईँहरूको माझमा बोल्ने निर्णय गरेँ। यहाँनिर विश्वासको कुरा छ। विश्वास हामी सबैलाई थाहा छ, हामी सबैले येशूलाई विश्वास गरेका छौँ। हामी सबै येशूको छोराहरू हौँ, हामी सबै येशूको छोरीहरू छौँ। हुनसक्छ हामी कतिजना विश्वासको बारेमा स्पष्ट छैनौँ होला, तर मण्डलीमा हामी आएका छौँ, हामीले येशूलाई ग्रहण गरेका छौँ, येशूको नाममा बप्तिस्मा लिएको छौँ। त्यसको मतलब हामी सबैजना विश्वासी हौँ। आमेन। कसैले सोध्यो भने हामी हाम्रो विश्वासलाई व्याख्या गर्न सक्दैनौँ होला। तैँले येशूमा विश्वास किन गरिस्, कसरी गरिस् भनेर विभिन्न प्रश्नहरू गर्यो भने हामीले त्यसको उत्तर दिन नजानौँला। तर त्यो उत्तर दिन नजाने पनि, व्याख्या गर्न नजाने पनि, अरू विश्वास गर्ने मानिसहरूसँग तर्क गर्न नजाने पनि हामी विश्वासी हौँ, हामीले येशूलाई विश्वास गरेका छौँ। र अब आयो गोलको कुरा, लक्ष्यको कुरा। लक्ष्यलाई हामी सपना भन्न सक्छौँ, ड्रिम्स भन्न सक्छौँ, उद्देश्य भन्न सक्छौँ, उपलब्धि भन्न सक्छौँ। जे होस्, हामी सबैको एउटा हामी सबैको ड्रिम्स छ, गोल छ, टार्गेट छ, लक्ष्य छ, हामी सबैको एउटा उद्देश्य छ। सम्भवतः हामी काठमाडौँमा बस्नेहरूसँग चाहिँ उद्देश्य हुन्छै हुन्छ। यदि हामीसँग उद्देश्य नभएको भए, लक्ष्य नभएको भए, टार्गेट नभएको भए हामी यहाँ काठमाडौँमा आफ्नो परिवारलाई छोडेर आउने थिएनौँ। प्रायः तपाईँहरू जतिजना जवान हुनुहुन्छ, तपाईँहरू जतिजना उपत्यका बाहिरबाट आउनुभएको छ, एउटा लक्ष्य, एउटा उद्देश्य लिएर आएको। मैले पनि काठमाडौँमा चर्च सुरु गर्नुको उद्देश्य छ, लक्ष्य छ। कुनै दिन तपाईँलाई भनौँला अथवा पहिले भनिसकेको छु, म यत्तिकै काठमाडौँ बसेको होइन। यो अब मैले चाहेको भए मैले यति दुःख गरेको छु मलेसियामा, त्यो दुःख गरेकोले मलाई खाना लाउन पुग्छ, मिठो चाहिँ नभनौँ, खाना लाउन पुग्छ। म गाउँमा गएर एउटा घर बनाएर बस्यो भने मलाई पुग्छ। मैले यहाँ आएर दुःख गरेर यो सबै तपाईँहरूलाई होइन, किन ढिलो आइस चर्चमा, प्रार्थना किन नगरेको, बाइबल किन नपढेको भनिरहनु पर्दैन। तर पनि मलाई परमेश्वरले बोलाउनु भयो, उहाँको बोलावट अनुसार म यहाँ छु एउटा उद्देश्य र लक्ष्यसँग। आमेन। र तपाईँ सबैसँग उद्देश्य लक्ष्य छ, कतिलाई थाहा नहोला तर छ, छैन भने बनाउनुपर्छ। र अर्को चाहिँ हो यो उद्देश्य अनि विश्वासको बिचमा आउने सबैभन्दा ठुलो कुरा चाहिँ समय हो। त्यो समयलाई चाहिँ हामीले कहिलेकाहीँ ख्यालै गरेका हुँदैनौँ। अनि हामी त्यही समयको बारेमा आज वचन हेर्नेछौँ। त्यसपछि उत्पत्ति 37:5 पदलाई हामी पढौँ। 37:5, म मेरो बाइबलमा पढ्छु, तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ अथवा बाइबल पढ्न सक्नुहुन्छ। यो पढ्नुपर्छ हामीले। उत्पत्ति 37:5 सुरु। एकपल्ट योसेफले एउटा सपना देखे, उनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी राख्न लागे। एकपटक योसेफले एउटा सपना देखे। यो सपना देख्दा योसेफ लगभग 17 वर्षको हुन्छ। यो सपना देख्दा योसेफ लगभग कति वर्षको हुन्छ? 17 वर्षको हुन्छ। तपाईँ र मैले 37 अध्यायलाई राम्ररी पढ्यौँ भने योसेफले दुईचोटि सपना देखेको छ। कतिचोटि? दुईचोटि। अनि दुवै सपनाको अर्थ चाहिँ एउटै हो, त्यो चाहिँ हो ऊ चाहिँ ठुलो मान्छे बन्छ, उसको अगाडि उसको दाजुहरू, उसको परिवार सबै झुक्नुपर्छ अथवा ढोक्नुपर्छ अथवा आदर गर्नुपर्छ भन्ने हो त्यसको अर्थ। त्यो सपनाको अर्थ भनेको योसेफ चाहिँ सबैभन्दा ठुलो मान्छे बन्छ, ठुलो मान्छे भएपछि उसको परिवारले उसलाई ढोक्नुपर्छ, आदर दिनुपर्छ भनेको। अनि यो कुरा भन्दाखेरि चाहिँ उसको आमा बाउ पनि रिसाएको छ, हामीले तँलाई जन्माएको, तँलाई हामीले ढोक्नुपर्ने भन्छ आमा बाउले। उसको दाजुहरू रिसाउँछ, उसको 10जना दाजुहरू हुन्छ, एउटा भाइ हुन्छ अनि एउटा दिदी हुन्छ। दिदी रिसाएको कुरा गरेको छैन बाइबलमा, तर उसको दाजुहरू चाहिँ रिसाउँछ, हामीले तँलाई ढोक्नुपर्ने भनेर भन्छ। जे होस् योसेफले एउटा सपना देख्छ। योसेफ र तपाईँ र ममा एउटै मात्र फरक, योसेफले सपना देखेको छ, परमेश्वरले दिन्छ, अनि हामीले पनि सपना देखेका छौँ। आमेन। हाम्रो सपना छ कि छैन? हामी सबैको सपना छ। अनि हाम्रो सपना चाहिँ आज चर्चमा आएन है, त्यो पौडेल चाहिँ। हाम्रो सपना चाहिँ परमेश्वरले हामीलाई दिएको हुन्छ। कहिलेकाहीँ हामी आफूले सपना बनाएर परमेश्वरलाई जबरजस्ती त्यहाँ ल्याउन खोज्छौँ, होइन त? हामी क्रिस्चियनहरू त्यस्तो छ के, हामी क्रिस्चियनहरू बडो अचम्मको छौँ। परमेश्वरले मलाई दिएको सपना हो, दर्शन हो भन्छौँ है, अनि जबरजस्ती परमेश्वरलाई हाम्रो त्यो दर्शनमा, हाम्रो योजनामा ल्याउन खोज्छौँ। अब त्यो ठिक र बेठिक पछि होला, तर जे होस् हामी सबैसँग सपना हुन्छ, अनि योसेफसँग पनि त्यो सपना भएको छ। त्यसपछि यो योसेफको सपना चाहिँ उत्पत्ति 41 अध्यायको 41 र 44 पदमा पुरा भएको हामी यो थाहा पाउँछौँ। यो तपाईँलाई मैले पढ्नुपर्छ। उत्पत्ति 41 को 41देखि 44 योसेफले देखेको सपना यहाँनिर पुरा भएको छ। 41, 42, 43, 44 पढ्नुपर्छ उत्पत्तिको। ठुलो स्वरले पढौँ ल सबैले सुरु। अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवारी गराए। मानिसहरूले तिनको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। अनि फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फारोले फेरि पनि योसेफलाई भने, म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। आमेन। 44 पदले भन्छ, म फारो हुँ, तर पनि म तिमीलाई भन्दछु, तिमी बाहेक अरू कसैले तिम्रो इच्छा बिना मिश्र देशमा कुनै मानिसले केही पनि गर्न पाउने छैन। 37 अध्यायको 5 पदमा देखेको सपना 41 अध्यायको 41देखि 44 पदमा पुरा भएको छ। अब यो उत्पत्ति 37 को 5 अनि 2 पद अनि यहाँ भर्खरै पढेको उत्पत्ति 41 को 41देखि 44 पद 46 पदमा चाहिँ 13 वर्षको ग्याप छ। कति वर्षको ग्याप छ? योसेफले सपना देख्दा योसेफ 17 वर्षको थियो अनि योसेफको सपना पुरा हुँदा योसेफ 30 वर्षको भएको छ। भनेपछि उसले सपना देखेको र सपना पुरा भएको अवधि कति छ? हो, त्यही 13 वर्षलाई चाहिँ आज हामी वचनमा हेर्नेछौँ। उसले सपना देख्यो अनि उसको सपना पुरा भयो। बाइबलमा त सजिलो छ, 37, 38, 39, 40 अनि 41 आइहाल्छ एकैछिनमा, होइन? सरर पढ्यो भने 10 मिनटमा पढ्न सकिन्छ सबैलाई। तर यहाँनिर चाहिँ योसेफको 13 वर्षको अवधिलाई यसलाई समेटेको छ। लगभग 13 वर्ष। हामी बाइबलको समयलाई कतिचोटि ठोकुवा गरेर भन्न सक्दैनौँ। 13 वर्षको अवधि छ। अनि यो 13 वर्षमा चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नै परिवारद्वारा उसलाई खाल्टोमा फाल्छ। सबैभन्दा पहिला चाहिँ योसेफलाई आफ्नै परिवारद्वारा कहाँ फाल्छ अरे? खाल्टोमा फालिदिन्छ। 37 को 24मा त्यही ल्याएछ। 37 को 24मा के लेखेको छ भने, 37 को 24मा, अनि उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्डोमा फालिदिए, त्यो पानी नभएको सुक्खा खाल्डो थियो। उसको 10जना दाजुहरू चाहिँ योसेफसँग रिसाउँछ। किन रिसाउँछ भन्नुहोस् त? किनभने उसको ड्रिम हुन्छ, सपना हुन्छ। योसेफको सपना भएको कारणले गर्दा, उसको ड्रिम्स भएको कारणले गर्दाखेरि उसको 10जना दाजुहरू चाहिँ उसँग के गर्छ? रिसाउँछ। बाबा पनि रिसाएको, सबैजना रिसाउँछ। तर 10जनाले चाहिँ निर्णय गर्छ, अब हामी यसलाई मारिदिउँ, अब यसलाई हामी के गरौँ? मारिदिउँ।
मैले यो शीर्षक चाहिँ खाल्डोमा फाल्यो भनेर लेखाएको छ। सुरुमा चाहिँ मैले it is okay not to have family लेखाएको थियो। मैले खासमा यसको शीर्षक चाहिँ परिवार नहुँदा पनि ठिकै छ लेखाएको थिएँ, किनभने त्यो जुन दाजुहरूले उसलाई मार्न खोज्छ त्यस्तो दाजुहरू त भएको भन्दा नभएको राम्रो, त्यस्तो परिवार त भएको भन्दा नराम्रो नभएको राम्रो भनेर भन्नु आँटेको थिएँ। तर त्यसो हुँदाखेरि अलिकति मान्छेलाई चोट लाग्छ कि भनेर मैले त्यो चाहिँ लेखिनँ। तर मैले के लेखेँ भन्दाखेरि यथार्थ चाहिँ के भने उसको दाजुहरूले उसलाई मार्न खोजेको हुन्छ। तर एउटा दाइले के भन्छ भने उसले चाहिँ के भन्छ, मारी चाहिँ नहालौँ, यसलाई मारी नहालौँ, यसलाई मार्यो भने यसको दोष हामीलाई लाग्छ, बरु यसलाई यो खाल्डोमा फालिदौँ, यो खाल्डोमा यो आफै मरोस्। खासमा उसले बचाउन खोजेको हुन्छ। 10 जनामा एउटाले चाहिँ दया गर्छ, 9 जनाले चाहिँ मारौँ भनेको हुन्छ। अनि खाल्डोमा फालिदिन्छ। केमा फालिदिन्छ? भर्खरै केही महिना अगाडि मात्रै उसले सपना देखेको हुन्छ, दाजुहरूले उसलाई ढोगेको अथवा ठुलो मान्छे बनाएको। अहिले भर्खरै 2-3 महिना पछाडि त ऊ त खाल्डोमा छ है, मर्नलाई छोडिदिएको। कति पीडा भयो होला बिचरा। भर्खरै परमेश्वरले उसलाई सपना दिएको थियो, ड्रिम्स दिएको थियो, तिमी चाहिँ ठुलो मान्छे बन्छौ है योसेफ भनेको थियो। अहिले त ऊ त खाल्डोमा पो छ बिचरा, निस्किन पनि सक्दैन, बचाउ भन्न पनि सक्दैन। उसको मनमा के के कुरा खेल्यो होला बाइबलमा लेखाएको छैन, किनभने बाइबलमा त्यो सबै कुरा लेख्यो भने त बाइबल त लामो हुन्छ। तर ऊ खाल्डोमा छ क्या बिचरा, बिजोग छ, मर्न पनि सक्दैन, बाँच्न पनि सक्दैन, अन्धकारमा छ, के गरौँ के गरौँ भएको छ। त्यसपछि के गर्छ भन्दाखेरि त अनि त्यसपछि उसले सोच्यो होला, बा मेरो दाजुहरूले मसँग मजाक पो गरेको हो कि भनेर। त्यसो उसको दाजुहरूले उसलाई निकाल्छ। 28 पदमा के गर्छ? निकाल्छ। निकालेर 28 पद पढौँ हामी, यहाँ तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। यसकारण जब मिदियानीहरू व्यापारीहरू त्यही बाटो भएर आए, तब योसेफका दाजुहरूले तिनलाई खाल्डोबाट तानी निकालेर इस्माएलीहरूका हातमा चाँदीका 20 सिक्कामा बेचिदिए।
आए तब योसेफका दाजुहरूले तिनलाई खाल्डोमा तानी निकालेर ती
अनि तिनीहरूले योसेफलाई मिश्रमा लगे।
हातमा चाँदीका सिक्कामा बेचे। अनि तिनीहरूले योसेफलाई लगे।
मिश्रमा लगे। उसले सोचेको हुन्छ, मैले सपना देखेको थिएँ, मेरो योजना छ, मेरो उद्देश्य छ है, म ठुलो मान्छे बन्छु भनेको खाल्डोमा छ। उसको दाजुहरूले उसलाई निकाल्दाखेरि उसले सोचेको थियो होला, ओहो मेरो दाजुहरूले मलाई निकाल्यो। खासमा त दाजुहरूले त बेच्नलाई निकालेको। निकाल्छ अनि 20वटा चाँदीको सिक्कामा उसलाई बेचिदिन्छ। अनि त्यो मान्छे इजरायलबाट मिश्र देशमा गयो, बेचियो, आफ्नै परिवारद्वारा बेचिएको। कोद्वारा बेचेको? आफ्नै परिवार। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ सफलता पाउनुको लागि परिवार हुनैपर्छ भन्ने जस्तो पनि लाग्दैन मलाई चाहिँ है। त्यस कारणले गर्दा तपाईँ जतिजनाको परिवार छ, तपाईँ के अरे ऊ विनोद यस्तो परिवार भएको भन्दा त नभएकै राम्रो होइन, गुड। त्यो तिमीलाई कम्ती कम तिमीलाई कसैले धोका दिँदैन क्या, धोका दिए पनि मेरै दाइले धोका दियो भनेर तिमीले भन्न सक्दैन, अथवा मेरै बुवाले आमाले भन्नु मिल्दैन। त्यस कारणले गर्दा कहिलेकाहीँ परिवार नभएको पनि राम्रै हो यस्तो परिवार हुनुभन्दा चाहिँ। अनि उसलाई उसको परिवारले बेचिदिन्छ। भर्खरै सपना दिएको थियो ठुलो भएको मान्छे है, अनि उसको दाजुले गिजाएको हुन्छ, तिमीहरूको अगाडि म ठुलो मान्छे बन्छु भनेर बोले पनि भन्नु चाहिँ भनेको थियो होला नि त रिसाएर। अहिले त ऊ त मिश्र देशमा पो छ, मिश्र देशमा ठुलो मान्छे भइहाले पनि कसले देख्नेवाला छैन। तर एउटा दास भएर बेचिएको मान्छेको के सपना हुन्छ र अर्का घरमा काम गर्नलाई एउटा नोकरको रूपमा बेचिएको मान्छे। त्यसपछि हामी उत्पत्ति 39 अध्यायमा पुग्छौँ। यो 38 अध्यायमा तामरको घटना छ, त्यो तपाईँले आफ्नो घरमा गएर पढ्न सक्नुहुन्छ। 39 अध्यायमा पुगेपछि अनि त्यो मान्छे चाहिँ काम गर्छ, योसेफले गएर मजाले काम गर्छ, नोकरको काम गर्छ, दासको काम गर्छ। अनि नोकरको काम गरिसके पछाडि यो बाइबलको यो समयलाई हेर्ने हो भने चाहिँ त्यतिखेर ऊ त्यो घरमा काम गरेको 17 3 20, 20 र 8, 8-9 वर्ष भएको हुन्छ त्यो ठाउँमा काम गरेको, नोकर काम गरेको कति वर्ष? 8-9 वर्ष। अनि त्यो पोतिफरको घरमा उसले 8-9 वर्ष काम गर्दा परमेश्वरले एकदमै धेरै आशिष दिएको हुन्छ। अनि पोतिफरले थाहा पाउँछ यो योसेफ चाहिँ इमान्दार मान्छे रहेछ, यो चाहिँ क्रिस्चियन रहेछ, यसको परमेश्वर चाहिँ साँचो परमेश्वर रहेछ भनेर उसले आफ्नो घरको सबै जिम्मा योसेफलाई दिएको हुन्छ। अनि योसेफ त्यतिखेर 25-26 वर्षको लक्का जवान हुन्छ, 25-26 वर्षको है, एकदमै हेर्दै ह्यान्डसम हिरो जस्तो, एकदमै के भन्छ यो फिट मान्छे हुन्छ, बलियो मान्छे हुन्छ, रातो पिरो बलियो होइन, बलियो बाङ्गो भन्छ नि, त्यस्तो एकदम ह्यान्डसम हुन्छ। अनि त्यो ह्यान्डसम भएको कारणले गर्दाखेरि हेर्दै यो त कस्तो राम्रो छ है भन्नेको कारणले गर्दाखेरि पोतिफरको बुढीले आँखा लाउन थाल्छ।
अनि बाइबलले सिधै घुमाएर भनेको छ, बाइबलले सिधै भन्छ तिमी मसँग सुत भन्छ है, तिमी मसँग सुत भन्छ। त्यतिखेर उसले के भन्छ भन्दाखेरि, होइन, म तपाईँसँग सुत्न मिल्दैन, किनभने तपाईँको श्रीमानले मलाई यो घरको सबै जिम्मा दिएको छ, यो घरको सबै यो घर, यो उहाँ तपाईँहरूको जे जे सामान छ त्यो सबै मेरै हो भन्दा पनि हुन्छ, तर तपाईँ बाहेक, त्यस कारण म तपाईँसँग सुत्न मिल्दैन। अनि अझै सुतौँ कि सुतौँ भन्छ। त्यतिखेर उसले के भन्छ भने होइन, हुँदैन, किनभने मैले तपाईँसँग सुत्यो भने मैले मेरो परमेश्वरको विरुद्धमा पाप गर्छु, म मेरो परमेश्वरको विरुद्धमा पाप गर्न चाहन्न भन्छ। त्यसपछि एक दिन चाहिँ घरमा कोही नहुँदाखेरि पोतिफरको बुढी गएर उसलाई जबरजस्ती उसँग सुत्न खोज्छ। सुत्दाखेरि ऊ योसेफ भाग्छ, भाग्दाखेरि उसको लुगा रहन्छ। लुगा रहेपछि उसले के भन्छ भने तपाईँले ल्याएको क्रिस्चियन, हिब्रू भनेको क्रिस्चियन, तपाईँले ल्याएको क्रिस्चियन मान्छेले मलाई बलात्कार गर्न खोज्यो, यी त्यसको कपडा मसँगै छ सबुतको प्रमाणको लागि भन्छ। अनि पोतिफरले देखेपछि उसलाई जेलमा राखिदिन्छ। यहाँ भनेको त्यो उसलाई केमा राखिदिन्छ अरे? जेलमा। अब हेर्नुहोस् है, अनि जेलमा जान्छ। अनि जेलमा गइसके पछाडि के हुन्छ भन्दाखेरि सपना देखेको हुन्छ होइन, त्यो सपना चाहिँ बिर्सिनु हुँदैन है। सपना देखेको हुन्छ, सपना देखेपछि इनारमा फालिदिन्छ, इनारबाट निकालेपछि बचाउला है भनेको बेचिदिन्छ। बेचेपछि चाहिँ अर्का घरमा गएर नोकरको काम गर्न थाल्छ। अर्का घरमा नोकर भएर बस्दाखेरि पनि सबै कुरा मिलिरहेको थियो। मालिकनीले आँखा लाउँछ, सुत कि सुत भन्छ, अनि नसुत्दाखेरि त कहाँ पुग्यो? जेलमा पुग्यो। सपना चाहिँ ठुलो सपना देखाएको थियो कि उसको बाबुआमाले उसलाई ढोग्नुपर्ने। उसको योसेफको त्यो उसको पीडाहरू, उसको त्यो दुःखहरू चाहिँ लेखेको छैन। फेसबुक नभएर काम गर्यो क्या यो बाइबलले। फेसबुक भए भए लेखिहाल्थ्यो होइन, मलाई जेलमा हाल्यो यस्तो यस्तो भनेर। उसको भित्री पीडाहरू चाहिँ देखाएको छैन। तर ऊ जेलमा बस्छ नि, जेलमा बस्दाखेरि त्यहाँ दुईजना मान्छे आउँछ। अनि दुईजना मान्छेहरू आइसकेपछि दुईजना मान्छेहरू आउँछ। अनि दुईजना मान्छेहरू आइसकेपछि के भन्छ भने उसले सपनाको अर्थ खोलिदिन्छ। अनि उसलाई भनेको हुन्छ, हेर मलाई सम्झिनु है भन्छ। कसलाई सम्झिनु? मलाई सम्झिनु, फारोलाई भनिदिनु, मेरो कुनै दोष छैन, म निर्दोष छु, म जेलमा छु, मलाई भन है भनेको हुन्छ। तिनीहरूले पनि बिर्सिदिन्छ। अब तिनीहरूलाई बिर्सिँदा योसेफलाई खासै पिर लागेन, आफ्नै दाइले बेचेको जब त्यो त को नै हो र होइन, बिर्सिन्छ। यहाँ पढौँ त यो 40:43 पद, 40:23 पद,
तापनि मुख्य पियाउनेले योसेफलाई सम्झेनन्, तर तिनलाई बिर्सिहाले।
23 पद। तापनि परमप्रभुले तिनलाई के अरे, तापनि मुख्य पियाउनेले योसेफलाई सम्झेन तर तिनलाई के गरे, बिर्सिहाले भनेर भन्छ। यो 40:43 23 पद होइन होला हौ, योसेफको जिम्मा राखेको यहाँनिर अलिक अगाडिको पद हुनुपर्ने थियो। जे होस् त्यो बिर्सेको छ। अनि त्यसपछि 2 वर्ष पछाडि सम्झिन्छ त्यो मान्छेले। कति वर्ष पछाडि? ठ्याक्कै हाम्रो शान्ता जस्तै 2 वर्ष है सम्झिनु, सम्झ्यो। चर्चमा चाहिँ आएन है शान्ता, त्यसले सम्झ्यो योसेफलाई। कति वर्ष पछाडि? 2 वर्ष पछाडि। आमामामा, 2 वर्ष पछाडि सम्झिन्छ। त्यसले के भन्छ भने 9 पदमा, 41को 9 पदमा कहाँ छ पढ्नुहोस् त सुरु। तब ती मुख्य पियाउने फारोलाई भने, मेरो भुल आज मलाई थाहा भयो, मेरो भुल मलाई आज थाहा भयो। ओहो, बल्ल याद भयो, म जेलमा पर्दाखेरि मैले सपना देखेको थिएँ, मैले र त्यो अर्को यो पियाउने अर्को खुवाउने, तपाईँले मलाई र खुवाउनेलाई जेलमा हाल्नु भएको थियो, अनि मैले सपना देखेको थिएँ। अनि त्यहाँ योसेफ भन्ने एउटा मान्छे थियो, त्यसले हाम्रो सपना ठ्याक्कै ठ्याक्कै भनेको थियो। उसले भने जस्तै खुवाउनेलाई चाहिँ फाँसी दियो, म पिलाउनेलाई चाहिँ छोड्यो, म अहिले तपाईँको अगाडि छु। त्यसले मलाई भनेको थियो, मलाई सम्झिनु, मलाई ला सम्झेन। अनि फारोले बोलाउनु पठाउँछ। फारोलाई बोलाइसकेपछि अनि त्यसपछि सपनाको कुराहरू आउँछ, कुरा आउँछ, उसले सबै कुरा सबै भनिदिन्छ योसेफले। अनि फारो यति खुसी हुन्छ। अनि फारोले हेर्नुहोस् है, फारो त अर्कै देवी देवता पूजा गर्ने मान्छे, अक्रिस्चियन मान्छे हो। तर उसले के भन्छ भने 41को यो के अरे 43मा उसलाई सेकेन्ड ऱ्याङ्किङमा सेकेन्ड हुन्छ। मिश्र देशको सबैभन्दा नम्बर 1 फारो भयो, अनि नम्बर 2 चाहिँ योसेफ हुन्छ, योसेफलाई बनाउँछ। त्यसपछि अझै के भन्छ भने, हेर यो फारोले भन्छ, म फारो हुँ, तर पनि म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। आमेन।
अब चाहिँ अहिलेको हिसाबले भन्दाखेरि ऊ संसारको नम्बर 2 मान्छे बन्छ। त्यतिखेर मिश्र देशले संसारै राज गर्थ्यो, अहिलेको अमेरिकाहरू जस्तो। ऊ फारो पछाडि सेकेन्ड नम्बरमा आउँछ। को आउँछ? योसेफ। तर यहाँसम्म आइपुग्दाखेरि उसलाई उसको दाजुहरूले मार्न खोज्छ, इनारमा फ्यालिदिन्छ, इनारबाट ऊ निस्किन्छ, निस्केपछि उसलाई बेचिदिन्छ, इस्माइलीहरूले किन्छ, इस्माइलीहरूले मार्केटमा भेडा बाख्रा बेच्ने जस्तै उसलाई बाँधेर बेच्न राख्छ। ल यो मान्छेले यो हिब्रूलाई किन, हिब्रूलाई किन होइन, के अरे सस्तो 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 भन्छ नि, 500मा दुईवटा, 500मा दुईवटा भने जस्तै लैजाऊ 20वटा चाँदीको सिक्का, 20वटा चाँदीको सिक्का भन्छ होइन। 20वटामा त उसले त उता किनेको धेरैमा बेच्यो होला नि होइन, 40मा 80मा किन्यो होला। अनि पोतिफरले किन्छ, पोतिफरले किनेर घरमा राख्छ। अनि घरमा बस्दाखेरि पनि मजाले भर्सेको हुन्छ। अनि मालिककै बुढीले अरू छोरीहरूले आँखा लगाएको भए ज्वाइँ हुन्थ्यो होला, पोतिफरले पनि ज्वाइँ बनाउँथ्यो होला होइन, अरू कसैले ताके त हुन्थ्यो नि, मालिकले नै ताक्छ, अब मिलेन त्यो त। योसेफले भन्छ तपाईँ त हुँदैन, अरू अरू केटी भएको भए त योसेफले पनि ओके भन्थ्यो होला बिचरा है। त्यसपछि के गर्छ, जेलमा हालिदिन्छ। जेलमा हालेर मजाले काम गरेको हुन्छ, एउटा मान्छेलाई आफ्नो बुद्धि देखाउने मौका पाउँछ, मलाई सम्झिने है भनेको हुन्छ, हुन्छ चाहिँ भनेको छ, सम्झिन्छ सम्झिन्छ, ठ्याक्कै 2 वर्षमा सम्झिन्छ। कस्तो खालको मान्छे होला है, 2 वर्षमा सम्झिन्छ। अनि योसेफ चाहिँ अब चाहिँ ठुलो मान्छे बनेको छ। आमेन। सपना हे कति वर्षमा ठुलो मान्छे भयो? 13 वर्षमा उसको सपना चाहिँ पुरा भएको छ है। अब यहाँबाट तपाईँ र मैले आज के चाहिँ बुझ्न सक्छौँ भने हामीले 3वटा कुरा मैले लेखेर ल्याएको छु, तपाईँ र मैले बुझ्नुपर्ने कुरा आजको वचनबाट। आजको वचनबाट तपाईँ र मैले तिनवटा कुरा बुझ्नुपर्छ। त्यो कुरा मैले लेखेर ल्याएको छु, सायद त्यो कुरा मलाई लागेको कुरा हो। त्यो कुरा हामीले बुझ्न सक्यौँ भने हाम्रो जीवनमा आशिष हुनेछ। पहिलो चाहिँ जब तपाईँ खाल्डोमा पर्नुहुन्छ, जीवन अगाडि बढाउँदै गर्दा आफ्नो लक्ष्यलाई भेट्नु जाँदाखेरि जब तपाईँ खाल्डोमा पर्नुहुन्छ नि, तब चाहिँ तपाईँले पर्खिनुपर्छ। ह्याङ अन भन्छ नि, ह्याङ अन भन्छ कि when you're in the pit. जब तपाईँ खाल्डोमा पर्नुहुन्छ, यो तलको एक हुनुपर्ने 2 भएछ है। जब हामी खाल्डोमा पर्छौँ, जब हाम्रो वरिपरि अँध्यारोकै अन्धकार हुन्छ, जब हामी अगाडि बढ्न सक्दैनौँ, तब हामी चाहिँ के हुन्छ, पर्खिनुपर्छ। Do not give up. हामीले गिभ अप गर्नु हुँदैन, हरेस खानु हुँदैन, आत्तिनु हुँदैन, अब म सक्दिनँ भनेर फर्किनुपर्छ। मेरो भाइ यहाँ बसिरहेको छ, मैले यो भाइको बारेमा भन्छु भनेको थिइनँ, मेरो सानो भाइ त्यहाँ बसिरहेको छ। सानो एकचोटि हात उठा त, हात उठा न। यो चाहिँ मेरो भाइ हो है, यसको र आमा, मेरो आमा र उसको आमा सेम हो, बाउ चाहिँ फरक हो। मेरो बाउ छैन, यसको छ, भनेपछि यो मभन्दा खतरा। मेरो छैन, यसको चाहिँ छ। मेरो बाउ नै छैन क्या, उसको चाहिँ छ। तर मलाई यो भाइको दुःख देखेर कहिलेकाहीँ चाहिँ म आफूलाई कस्तो के भन्छ दुःख लाग्थ्यो कि यो दुःख गरेको देख्दा। यो दुईचोटि आयो काठमाडौँ, पहिला पहिला पनि थुप्रै आएको थियो, यसपालि चाहिँ दुईचोटि आयो। मेन पावर धाउनलाई आएको यो। बिहान उठेर मेन पावरमा जान्थ्यो, लाइन लाग्थ्यो। अनि मलाई मनमा लाग्थ्यो यो मेरो भाइले कति दुःख गर्दो रहेछ, अनि यसले धेरै दुःख गर्यो है, दुःख गर्यो। त्यसपछि यो गइसकेको थियो, अनि यो फेरि आयो, अनि फेरि आएर हिजोदेखि फेरि दुई तिनचोटि लाइनमा लाग्यो। अब लगभग यो छिर्नु आँटेको छ, छिर्छै छिर्दैन तर छिर्नु आँटेको छ। तर मलाई खुसी चाहिँ के लाग्यो भने यसले मसँग चाहिँ गनगन गरेन कि, म भए त म त त्यस्तो लाइनमा लाग्नु सक्दैन, म त यत्तिकै गरिब भएको भए त लाग्थेँ कि, अहिले पैसा भएर पनि हुन सक्दैन होइन फुलन, अहिले त अब पढिया छु, दुई चार पैसा छ, त्यही कारणले गर्दा म त्यो लाइनमा लाग्न सक्दिनँ जस्तो लाग्छ। तर उसले चाहिँ लाग्दो रहेछ, तर म लाइनमा चाहिँ लाग्न सक्दिनँ, किनभने पासपोर्ट बनाउनु जाँदाखेरि पनि यहाँको पासपोर्ट बनाउँदा त लाइन लाग्नु पर्दछ, बिहानै गएको यति धेरै लाइन लाग्नु पर्दो रहेछ कि सेक्युरिटी गार्डले देखाएको के मलाई यस्तो लाइन लाग्न पासपोर्ट बनाउनु के विदेश जानलाई, मलेसिया जान भनेर। अनि मैले यसो विचार गरेँ, अह बरु म मलेसिया जान्न लाइन लाग्दिनँ, बरु म मलेसिया म विदेशै जान्न, म के मतलब नि भनेर म त फर्किनु आँटेको थिएँ। अनि एउटा पुलिसले मलाई के भन्यो भने, अनि तपाईँ गएको भने, अँ गएको, म यस्तो लाइन लाग्दैन, मलाई त झ्याउ लाग्छ भनेको। ए तपाईँ बेलुका आउनु न, 3:30 बजीतिर आउनु, खाली हुन्छ भन्यो। ओहो हो। अनि म त आएँ, अनि फुटबल खेलेँ, हाम्रो फुटबल 3 बजी सक्छ, 3 बजी फुटबल खेलेँ, पैसा सैसा उठाएँ, अनि त्यही ड्रेस लगाएँ। अनि त्यहाँ पुग्दा 4 बजी भएको थियो। त्यसले भनेको हो रहेछ, 20 जना कि 15 जना मात्रै मान्छे थियो। अनि म लाइनमा बसेँ, अनि म आएँ। मैले भन्नु खोजेको चाहिँ जब गाह्रो हुन्छ त्यतिखेर हामीले गिभअप गर्नु हुँदैन, हरेस खानु हुँदैन। अहिले मेरो विचारमा यो विनोदलाई, अरू चाहिँ थाहा छैन, मैले विनोदलाई पनि गाह्रो भएको छ, किनभने वेट गरेको थुप्रै भयो। अब त्यतिखेर चाहिँ गाह्रो हुन्छ। तर जब उसलाई त्यो जोसेफलाई फ्यालेको थियो नि, ऊ चाहिँ उसले गिभअप गरेन के, ऊ बसिरह्यो इनारमा, ढुक्कले बस्यो। सुरुमा त उसलाई 1-2 घन्टा त मजाक गरेको जस्तो लाग्यो होला है दाइ, कसले चाहिँ सोध्छ मेरै दाइले मलाई मार्छ भनेर। 2-3 घन्टा पछाडि चाहिँ उसलाई अलिकति ला हो कि जस्तो लाग्यो होला, निकालिहाल्छ। निकाल्दाखेरि ला बचायो भनेको त बेचिदिन्छ। अब बेचिसकेपछि त अब ऊ त बेचियो, तर पनि उसले गिभअप गरेन। अनि हामीले यो मैले यो नक्सा लिएको छु, मैले यो नक्सा मलाई मनपर्छ, तपाईँले यो बुझ्नुहुन्छ होला। यो बिउ हो, जेको बिउ हो। अनि यो बिउ सुरुमा यसरी रोप्छ, त्यसपछि हुँदै हुर्किँदै हुर्किँदै गएर यहाँनिर रुख बन्छ। तर त्यो बिउको फर्स्ट बिउ चाहिँ रुख बनेर फल फलाउनु पऱ्यो भने सुरुमा चाहिँ त्यो मर्नै पर्छ क्या, त्यो नमरिकन हुँदै हुँदैन। बिउ मरेपछि त्यसबाट टुसा उम्रेपछि रुख बन्छ, रुखबाट फेरि बिउ फल्छ, होइन त? त्यस कारणले मर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ जब तपाईँलाई गाह्रो हुन्छ तब तपाईँले चाहिँ पर्खिनुपर्छ। बुझ्दैछ विनोद? There is no shortcut, shortcut हुँदैन, पर्खिनुपर्छ। तपाईँ यो के अरे यो एकछिन नै यो अलिकति वचन लामो भने 26 मिनट भयो। यो पर्खिनुपर्छ, पर्खिन भने हुँदैन। तपाईँ धेरै मान्छे, धेरै एसियाको, हामी नेपालीले धेरै के सोध्छ भने म अमेरिका गएपछि, म अमेरिका गएको छैन, मलाई अमेरिका थाहा छैन, अनि अस्ट्रेलिया, युके कता कता गएपछि पैसा भ्याट्टै आउँदैन, म मलेसिया थाहा छ मलाई, मलेसियाको चाहिँ म भन्छु। धेरै नेपालीहरू हुर्र आएको छ, ला मेरो भिसा लाग्यो, म मलेसिया जान्छु, अब रिङ्गिट चाइनिजले मलाई रुखै रोप्दैछ, म पैसा तिर्ने भन्छ। होइन, जाने बित्तिकै तपाईँलाई योभन्दा नराम्रो ठाउँमा राखिदिन्छ, होस्टेल योभन्दा नराम्रो। अनि उसले तपाईँलाई दिने भनेको म्याट्रेस दिन्छ, सबैभन्दा पातलो हलुको हुन्छ, खसा खसा गर्ने के, त्यो कहिलेकाहीँ उडुस लाग्यो भने प्लास्टिक लगाउँदैन, सेम त्यही हो, खसा खसा गर्छ, त्यही हो। एउटा सिरानी दिन्छ, अनि त्यसपछि भात पकाउने एउटा राइस कुकर दिन्छ, अनि एउटा थाल दिन्छ, गिलास दिन्छ, त्यति हो। सबैभन्दा सुरुमा त बाटोमा हो क्या प्रब्लम। तपाईँ मलेसिया जान्छ अनि तपाईँ सोचेको त पुरा भिसा लाएर होइन, यता खाता सादा लाएर होइन, हिरो भएर गएको छ, कोट सोटहरू लाएर गएको छ, चिल्लो कपाल सपाल जेल लाएर यस्तो चिटिक्क परेर गएको हुन्छ। एयरपोर्टमा तपाईँलाई 6-7 घन्टा त्यतिकै राखिदिन्छ, किन तपाईँको मालिक नआएसम्म तपाईँ जानु पाउँदैन, होइन रचना बहिनी? कति घन्टा पर्ख्यो तपाईँले? 6-7 घन्टा पर्ख, कहिले त 2 दिनै पर्खाइदिन्छ, 1 दिनै पर्खाइदिन्छ एयरपोर्टमा, किनभने मालिक लिनु नआएसम्म तपाईँ जानु पाएन। मालिक आफ्नै टाइमले आउँछन्। यहाँबाट त यहाँको मेन पारले तपाईँलाई सस्तो टिकट गरिदिन्छ। सस्तो टिकट भनेको रातिको 12 बजे हो, रातिको 12 बजे टिकट गरिदिन्छ, तपाईँ उहाँ 4-5 बजे पुग्छ, मालिक आफ्नो धुनमा 8-9 बजे आउँछ, उसलाई के हतार्ने, आउँछ। अनि तपाईँ त्यहाँ बस्दा बस्दा भोक लागेको हुन्छ, अनि बाटो लामो बाटो हुन्छ, तपाईँलाई लान्छ गाडीवाला, लामो बाटो छ, यता हेऱ्यो भने तेलको रुख, उता हेऱ्यो भने रुख मात्रै देख्छ, मान्छे देख्दैन, गयो गर्मी न गर्मी भएको हुन्छ। टक्कसँगले भात खाने ठाउँमा आधी बाटोमा तपाईँलाई भात खानु रोकिदियो। के गर्नु रोकिदियो?
भात खानलाई।
अनि कुनै कुनैले आफै भात किनिदिन्छ, अरूले किनेर खा भन्छ। अनि यसो किनेर गयो, अनि भात हाल्यो, अनि मासु त मनपर्छ, हामी नेपाली मासु है, टक्क हेर्छ मासु यति हाल्छ, पैसा ठ्याक्कै दिन्छ, खाने बित्तिकै गुलियो, खाने बित्तिकै के हुन्छ?
यो
अनि कुन्ताको गर्मी न गर्मी भएको हुन्छ, त्यसमा चाहिँ गुलियो मासु खानु पाउँदा त आधी नेपालीको होस त्यहीँ गइहाल्छ। अनि त्यसपछि लगेर होस्टेलमा राखिदिन्छ, होस्टेल यस्तै हो। अनि यता वाइफाई जोडेको हुँदैन, मोबाइलमा घरको याद आइरहेको हुन्छ, अब वाइफाई जोड्नु पाएन, सिम कार्ड गर्नु पाएको छैन, गर्मी, त्यसपछि सुत्ने कोठा चाहिँ एउटा खसा खसा गर्ने बेड, अनि सिरानी, त्यसपछि एउटा उयो, टेन्सन भइरहेको हुन्छ। अनि आउँछ त्यहाँको यत्रो भुँडी भएको मान्छे, सबैको भुँडी ठुलो हुन्छ है उताको, यत्रो भुँडी भएको आउँछ, सेन्डो भेस्ट लाएर, कतिले सेन्डोको कट्टु मात्रै लाएर आउँछ, अनि पान यति खाएर के भन्छ थाहा छ? किन आएको? फर्स्ट क्वेसनै त्यही हो, के भन्छ अरे?
किन आएको?
किन आएको भन्छ। काम गर्नु आएको नि होइन, र पनि अब होइन, यो कम्पनीमा आएको, यो कम्पनी त चल्दै चल्दैन भन्छ। अलिअलि भएको पनि गयो। ओटी कहिले लाग्दैन, पैसा दिँदैन, लुट्छ, यहाँ त कुट्छ भन्छ हो। बिचरा कुन्ताको बिना जस्तो दुब्लो मान्छे त थर्र कामिसक्यो। ल भाइ भाग तिमी यहाँ भाग, हुँदैन भन्छ। त्यही मोरो चाहिँ त्यहाँ 10 वर्ष बसिसकेको हुन्छ,
ए उल्टो।
किनभने ऊ आफू कम्पनी नरहने ऊ किन 10 वर्ष बस्ने? किनभने उसलाई के हुन्छ भने उसले त्यो नयाँ आएको मान्छेहरूले काम गरेन भाग्यो भने उनीहरूको भाउ बढ्छ। तर त्यतिखेर पनि के गर्न सक्नुपर्छ? पर्खिन सक्नुपर्छ भन्नु खोजेको मैले। विदेशमा गएर सेकेन्डमा चाहिँ के गर्नु पर्यो भने जब तपाईँ र मलाई अब चाहिँ केही हुँदैन है, अब सकेछ ला छैन भन्यो भने हामीले प्रार्थना चाहिँ गर्नुपर्छ। के गर्नुपर्छ? मेरो विचारमा दोर्जे दाइले प्रार्थना गर्नुभएको थियो होला, मलाई त्यस्तै लाग्छ।
प्रार्थना चाहिँ गर्नु।
म कहिलेकाहीँ दोर्जे दाइलाई सम्झिन्छु, किनभने मैले दोर्जे दाइलाई सम्झिँदाखेरि सकिनु आँटे जस्तो लाग्छ क्या मलाई। दोर्जे दाइ सकिनु आँटेको बेलामा मैले भेटेँ जस्तो लाग्छ मलाई चाहिँ है। अब उहाँलाई के लाग्छ मलाई थाहा भएन, तर उहाँले प्रार्थना चाहिँ गर्नुभयो जस्तो लाग्छ। किनभने त्यो कम्पनी त्यस्तो जिरोमा पुगिसक्दाखेरि पनि उहाँले हरेस चाहिँ खानु भएको थिएन। किनभने उहाँ बात मार्दाखेरि उहाँ जतिको हुने खाने त कोही छैन जस्तो लाग्थ्यो मलाई त। यो पुलपिट बनाउँदै गर्दा दोर्जेमा बात मार्थ्यो, ओहो तामाङ भए पनि हुने खाने मान्छे जस्तो लाग्थ्यो क्या। अनि गएर भेट्नु जाँदा त म त टुवा परेँ नि हो, छैन नि टहरा भाइ केही छैन ल, धुलै धुलो है। अनि उहाँले त्यो गरेर प्रार्थना चाहिँ, किनभने प्रार्थना गऱ्यो भने परमेश्वरले अलग्गै प्रकारको त्यो चमक हुन्छ क्या। अनि प्रार्थना, जोसेफले चाहिँ भयङ्कर प्रार्थना गर्थ्यो, यति प्रार्थना गर्थ्यो, यति प्रार्थना गर्थ्यो। उसले के भन्छ भने यस घरमा मभन्दा ठुलो कोही छैन, उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनकि तपाईँ उहाँकी पत्नी हुनुहुन्छ, तब कसरी यस्तो दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु भन्छ। उसले त सुत भनेको थियो केटीले। फेरि पोथीफरको बुढी पनि एकदम राम्रै थियो होला, किन राम्री राम्रीहरूले त राम्रो राम्रो खान्छ, मेकअप सेकअप गर्छ, ब्युटी पार्लरतिर जान्छ, स्पा के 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 गर्छ नि त होइन त। अनि खानेकुराहरू पनि के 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 अलिक त्यो के अरे शरीर राम्रो बनाउने महँगो महँगो खानेकुराहरू खान्छ नि त धनीले त, हो कि होइन? चाइनिजहरूले खान्छ, चाइनिजहरूले त्यो धनीहरूले बेग्लै प्रकारको खानेकुरा खान्छ क्या। विराट कोहलीले भन्थ्यो नि पत्रिका, विराट कोहली थाहा छ क्रिकेट खेल्ने विराट कोहली, अब पानी पनि इङ्ल्यान्डबाट लिएको खान्छ अरे त्यसले, इन्डियाको ब्ल्याक वाटर खान्छ अरे। त्यो निता अम्बानीहरू को को छ नि त्यो इन्डियाको, तिनीहरूले पानी पनि अर्कै देशबाट ल्याएको खान्छ अरे क्या, नुहाउँदा पनि अर्कै देशबाट। धनीको त चटक्कै फरक हुन्छ नि त। जे होस् त्यो केटी धनी थियो, राम्री नै थियो। योसेफ त भर्खर 25-26 वर्षको, खासमा केटी खोज्ने उमेर भएको थियो क्या उसको। तर पनि के भन्छ, मैले कसरी पाप गर्ने हुँदैन, मैले कसरी पाप गर्ने मिल्दैन। अनि बाइबल पढ्ने मान्छे अनि प्रार्थना गर्ने मान्छेले चाहिँ भन्न सक्छ यो चाहिँ के हो, पाप हो, गर्नु मिल्दैन। अनि त्यतिखेर जब गाह्रो हुन्छ नि हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। आज प्रार्थना गर्नुपर्छ, भोलि प्रार्थना गर्नुपर्छ, पर्सि प्रार्थना गर्नुपर्छ। त्यसपछि चाहिँ ट्रस्ट the process भन्छ। जेलमा परेको थियो बिचरा, ऊ त ऊ केमा परेको थियो? जेलमा परेको थियो, ऊ त जेलमा परेको थियो। सपना त ठुलो थियो नि, के गर्नु, तर जेलमा छ। तर जेलमा बस्दा पनि तपाईँले बाइबल पढ्नु भने त्यहाँ योसेफले गनगन गरेको कुराहरूले, योसेफले के गर्यो लेखेकै छैन। मेरो विचारमा प्रार्थना गरेर बस्यो भने मजाले प्रार्थना गर्ला, प्रभु म तपाईँलाई विश्वास गर्छु, तपाईँले भन्नुभएको छ मलाई ठुलो मान्छे बनाउँछु भन्नुभएको छ। यो जेलमा पर्नु ठुलो मान्छे होइन, तपाईँको योजनामा विश्वास, प्रोसेसलाई ट्रस्ट गर्नुपर्ने हुन्छ। त्यो 13 वर्षसम्म चाहिँ योसेफले जे जे गर्यो, बेचियो, खाल्डामा पर्यो, यता गर्यो, जेलमा पर्यो, त्यो सबै कुरामा चाहिँ उसले विश्वास गरेको थियो परमेश्वरले मलाई दिनुहुन्छ। आमेन। प्रोसेसलाई उसले विश्वास गरेको थियो। त्यही कारणले गर्दाखेरि सक्यो होला। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ हाम्रो सबैको सपना छ, उद्देश्य सबैको छ। मेरो विचारमा यहाँ उद्देश्य नभएको मान्छे हामी कोही पनि छैनौँ, छैन भने बनाउनु पर्यो है। उद्देश्य छ र त्यो उद्देश्यमा यसो ताली बजाउने बित्तिकै पुग्दैन। यो हाम्रो विनोदले जर्जिया जाने हो नि त, जर्जिया जाने भनेर उसले 2-3 महिना भयो होला, मैले थाहा पाए अनुसार सायद अगाडि नै सोचेको थियो होला। अब जर्जिया जाने बित्तिकै उसको जीवन तुरुन्तै चेन्ज हुँदैन। त्यहाँ गएर कति घटिनुपर्छ, कति के अरे काम गर्नुपर्छ, कति पढ्नुपर्छ, त्यो प्रोसेसलाई चाहिँ गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले तिनवटा कुरा भने तपाईँहरूलाई, पर्खिनु पर्यो, प्रार्थना गर्नु पर्यो, अनि प्रोसेसलाई चाहिँ भरोसा गर्नुपर्ने हुन्छ। म एउटा कुरा भन्छु, त्यसपछि हामी प्रार्थना गर्छौँ। यो हाम्रो चर्च छ, अहिले हामी यहाँ तिनजना मजाले बसेका छौँ। अनि त्यसपछि हामी नै के अरे अस्ति क्रिसमसकोतिर धेरै मान्छे आउँथ्यो नि त, त्यतिखेर हामी आत्तिएर ठुलो ठाउँ लेखेको भए, ठुलो ठाउँ खोजेको भए हामी पनि टेन्सनमा पर्थ्यौँ। भाडा किन ठुलो ठाउँको भाडा ठुलो हुन्छ नि त, तर हामीले गरेनौँ किनभने मलाई थाहा थियो यो कोही यो क्रिसमस मात्रै आउने मान्छे अरू बेला आउँदैन भनेर मलाई थाहा छ। अनि त्यो सबैलाई नेपालको पास्टरले जानेको एउटा कुरा चाहिँ के हो, क्रिसमसमा आउने मान्छे अरू बेला आउँदैन थाहा छ। त्यस कारण क्रिसमसमा मान्छे अटेन हुँदामा टेन्सन लिने होइन, एक महिना मात्रै हो, त्यसपछि पढ्छ मान्छे। तर मैले भन्नु खोजेको कुरा चाहिँ यो मण्डली, हाम्रो चर्च है, हामीसँग सुरुमा सङ्गति हुँदाखेरि हामीहरू त्यहाँ ठाउँबाट यहाँसम्म आइपुगेको, आमेन। हामी आइपुग्यो नि त। हामीले परमेश्वरको त्यो प्रक्रियालाई, प्रोसेसलाई हामीले विश्वास गरेर हामी अगाडि बढ्दै बढ्दै गऱ्यौँ। अनि मैले मण्डली सुरु गर्नु खोजेको त मैले 2004मै हो, 2006मा हो, तर मण्डली स्थापना भयो 19मा स्थापना भयो भने चाहिँ 6 4 10 3 13-14 वर्ष लाग्यो मण्डली सुरु गर्नको लागि। मण्डली सुरु गर्नलाई कति लाग्यो? 13-14 वर्ष अगाडि। अनि अहिले यो मण्डली यहाँसम्म आइपुगेको छ। तर यो मण्डली यहाँसम्म त्यत्तिकै आएको होइन नि त, किन 13-14 वर्षहरू चाहिँ मैले एकदमै धेरै प्रार्थना गरेको थिएँ। मैले तपाईँलाई भने होला, यो लास्टमा भन्छु, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। मैले 2006मा हो टियुमा चर्च खोल्ने भनेर मैले भने तपाईँहरूलाई, टियु थाहा छ नि, किर्तिपुरमा चर्च खोल्ने भनेर मैले त्यहाँ गएँ घुम्नलाई। किन मेरो एउटा उद्देश्य के छ भने नेपाल टियुमा चाहिँ मास्टर्स गर्ने मान्छेहरू आउँदो रहेछन्। मलाई सुरुमा थाहा थिएन, ब्याचलर पनि आउँछ जस्तो लाग्थ्यो, टियु त मास्टर्सको लागि मात्रै रहेछ। मास्टर्स भनेको हाई क्लास, लगभग मास्टर पछाडि अर्को पिएचडी हो, पिएचडी त रेगुलर गर्नु पर्दैन होला, मेरो विचारमा मास्टर चाहिँ स्कुल स्टडी लेभलको हाई क्लास भनौँ न, मास्टर्स गर्ने मान्छेहरू आउँछ। अनि मैले दिमागमा सोचेँ मास्टर्स गर्नेहरूलाई पनि सुसमाचार सुनाउनु पर्छ, म सुनाउँछु। अनि गयो गयो गयो, खोजेँ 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 खोजेँ, बल्ल बल्ल दुईवटा कोठा पायो 5000मा। त्यस बेलाको 5000मा दुईवटा कोठा पायो। अनि मैले भने एउटा कोठामा चाहिँ चर्च गर्ने, एउटा कोठामा बुढाबुढी बस्ने। हामी बुढाबुढी मात्रै थियौँ। अब चाहियो 5000, किनभने कोठा भाडा तिर्नु पऱ्यो, पैसा छैन आफूसँग। म गएँ यो काठमाडौँको सबै ठुलो चर्चमा गएको, म सबै पास्टरलाई भेटेको। मैले भने पास्टर बुवा ल मास्टर्स पढेकोलाई सुसमाचार सुनाउनु पऱ्यो, किर्तिपुरमा चर्च सुरु गर्ने, तपाईँले मलाई केही समयको लागि 1-2 वर्षको लागि कोठा भाडा मात्रै तिर्दिनुहोस् 5000, भात खाने म जसरी पनि भात खान्छु यताउता गरेर भनेको। कुनै कुनै चर्चले चाहिँ सिधै हुँदैन भन्यो, कुनैले प्रार्थना गर्छु भन्यो, कुनैले त 1-2 हप्तासम्म मलाई बोलायो त्यहाँ प्रार्थना गरेर उनीहरूको बिहानै। अनि लास्टमा हुँदैन भनेपछि अनि मैले अब पैसा थिएन छोडिदियो, तर चर्च सुरु गर्छु भन्ने त मलाई थाहा थियो। अनि त्यसपछि चर्च सुरु गरेँ। अनि मलाई धेरै मान्छेले भन्यो त किन काठमाडौँमा चर्च सुरु गर्ने भनेर भन्यो उनीहरूले मलाई, किन गाउँमा नजाने भने। मैले भने गाउँमा गयो भने सेम मान्छे हो, गाउँमा त विश्वास गरेपछि नमरुन्जेल त्यही मान्छे हो। काठमाडौँ भनेको चाहिँ मलेसिया जस्तै हो, नयाँ मान्छे आउँछ जान्छ, फेरि नयाँ मान्छे आउँछ फेरि जान्छ, आउने जाने भइरहेको हुन्छ। त्यो आउने जाने भइरहनेहरूलाई चाहिँ मुक्ति दिलाउने काम, प्रभुमा डोर्याउने काम गर्नको लागि चाहिँ म काठमाडौँ आउँछु भने अनि परमेश्वरले यहाँसम्म ल्याउनु भयो। आमेन, हालेलुया। कतिवटा कुरा भने मैले तपाईँलाई, के गर्नु पर्यो? पर्खिनु पर्यो, अनि प्रार्थना गर्नु पर्यो, विश्वास गर्नु पर्यो है। हुन्छ, हामी प्रार्थना गरौँ सबैजनाले, सबैजना उठ्नेछौँ।